साथीहरू, आज मैले यस्तो एउटा विषयमा सोचेँ हैन। मान्छेहरूको रहर छ नि, रहरहरू, इच्छा आकांक्षाहरू कति अनगिन्ती छ है, पूर्ण विरामै छैन कि, कमा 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 छ, डट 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 छ हैन, तर पूर्ण विरामै छैन कि, एउटा लिमिटै छैन कि हैन। कोही मान्छे गोरो छ भने उसलाई अलिअलि काली हुन मन लाग्छ, कोही काली छ भने गोरो हुन मन लाग्छ, कोही दुब्लो छ भने मोटो हुन मन लाग्छ, कोही मोटो छ भने दुब्लो हुन मन लाग्छ हैन। यो यसमा मात्रै हैन, हरेक विषयका सिपका कुराहरू अथवा कुनै क्षमताका कुराहरू भए हैन, अनि अनुभवका कुराहरू भए, धेरै जीवनका हरेक पक्षमा के हैन। तर अब कोही मान्छेसँग आफूमा पनि क्षमता छ, आफूसँग पनि छ क्षमता हैन, तर अरूको देखेर चाहिँ यस्तो हुन पाए हुन्थ्यो भन्ने हुन्छ, तर उसको आफ्नो क्षमताको कदर गरिरहेको हुँदैन कि ऊ आफैले हैन। मलाई चाहिँ कस्तो लाग्छ भने नि, हरेक व्यक्ति उमा भएको अनुभव, उमा भएको सिप, उमा भएको के स्किल हैन, हरेक पक्षमा चाहिँ हरेक व्यक्ति आफ्नो ठाउँमा अब्बल छ, हरेक व्यक्ति आफ्नो ठाउँमा विशेष छ र हरेक व्यक्ति क्षमतावान छ जस्तो लाग्छ कि मलाई हैन। समयसँग, अनुभवसँग अथवा विभिन्न कुराको माध्यमबाट उसमा भएको कुराहरू क्षमता निखारिँदै जान्छ भने त्यसले झन् एउटा हिरालाई चम्काउने काम गर्यो हैन। मेरो विचारमा हरेक व्यक्ति हिरा हो क्या, हरेक व्यक्ति क्षमतावान हो र हरेक व्यक्ति चाहिँ विशेष छ कि हैन। त्यही भएर म त सबैलाई के भन्छु भने तपाईँ आफूमा विशेष हुनुहुन्छ, अरूसँग कहिले कम्पेरिजन नगर्नुहोस् कि।